फाइनली साथीहरू, आज हामी तपाईँलाई खुसीको खबर सुनाउँदैछौँ र हामी एकदमै खुसी छौँ। आज मेरो सबिना ब्लगमा कन्टेन्ट मोनिटाइज खुलेको छ, बाँकी चाहिँ उहाँले भन्नुहुन्छ है।
र आज चाहिँ सबिनाको चाहिँ कन्टेन्ट मोनिटाइजेसन आएको छ। उनले चाहिँ करिब करिब 6 महिना कन्टिन्यू ओरिजिनल भिडियो हालेपछि मात्र आएको छ। साथीहरूले भन्ने गर्नुहुन्छ आजको आजै कसरी फेसबुक मोनिटाइज गर्ने, आजै सम्भव छ र भनेर सोध्नुहुन्छ। कन्टेन्ट मोनिटाइजेसन ल्याउनको लागि, यो टुल्स ल्याउनको लागि कमसेकम पनि तपाईँको ओरिजिनल भिडियो हालेर 6 महिनासम्म तपाईँको मेहनत गऱ्यो भने बल्ल टुल्स मिल्छ साथीहरू। त्यसैले चाहिँ मेहनत गर्न नछोड्नुहोस् र तपाईँले चाहिँ कन्टिन्यू काम गर्नुहोस्, तपाईँहरूले पनि टुल्स मिल्ने सम्भावना धेरै हुन्छ। र आज सबिना भ्लगमा चाहिँ तपाईँको मिलिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले मैले देखाउँदैछु साथीहरू, यहाँनिर तपाईँको यहाँनिर देखाइसकेको छ content you are eligible to start earning with content monetization भनेर आएको छ। तपाईँको यसरी तपाईँले यहाँनिर देख्न सक्छौँ। र तपाईँको यहाँनिर म चाहिँ तलपट्टि देखाउँछु, कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर आएको छ। तपाईँको योबाट तपाईँको यो फेसबुकबाट चाहिँ हामीले टिकटकमा जस्तै यसमा भिडियोहरू हालेर हामीले कमाउन सक्छौँ। यो भनेको तपाईँहरूले पनि कन्टिन्यू हाल्नुभयो भने मात्रै आउँछ। र धेरैजना साथीहरूले चाहिँ नेपालमा पनि अहिले कन्टेन्ट मोनिटाइजेसनहरू दिइराखेको छ र उहाँहरूले चाहिँ के मिस्टेक गर्नुभएको छ भन्दाखेरि तपाईँको लोकेसन चाहिँ नेपाली राखिदिने अनि नेपालकै बैङ्क एकाउन्ट राखिदिने गर्नुभएको छ। त्यो कहिले पनि नगर्नुहोला। तपाईँले चाहिँ इलिजिबल कन्ट्रीको जस्तै दुबई, साउदी अथवा तपाईँको पोर्चुगल, युएसए, क्यानाडा, जापान अथवा इन्डियामा तपाईँको आफन्त हुनुहुन्छ भने उहाँहरूको चाहिँ बैङ्क अकाउन्ट राखेर उहाँहरूको चाहिँ बैङ्क सेटअप गरेर मात्रै काम गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ मजाले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। र अहिलेसम्म उनले चाहिँ मेहनत गरेपछि अहिले यो सेटअप दिएको छ र तिमीलाई बधाई पनि भन्न चाहन्छु। सँगसँगै अब म तपाईँहरूलाई सेटअप गरेर देखाउँछु। तपाईँले सबैभन्दा पहिले सेटअप गर्ने बेला पहिलेको तपाईँको नेपालको अकाउन्ट छ भने त्यसमा नगर्नुहोस्। यदि नेपालको अकाउन्ट छ भने तपाईँहरूको बिग्रिन सक्छ। त्यसैले साथीहरू तपाईँले चाहिँ इन्डियाको अकाउन्ट छ भने इन्डियाको अकाउन्टमा चाहिँ ट्रान्सफर आइडी एडमिन दिएर मात्रै गर्नुहोला। यो चाहिँ हाम्रो इन्डियाकै छ, त्यसैले मैले यहाँ सेटअपमा क्लिक गर्दैछु। तपाईँहरूले यसरी सेटअपमा क्लिक गर्न सक्नुहुन्छ। सेटअपमा क्लिक गर्न सक्नुभयो भने यहाँ साइनअप भन्ने रहेको छ, साइनअपमा क्लिक गर्नुहोला। एकदमै इजी रहेको छ। मेरो अलरेडी बैङ्क अकाउन्ट मैले सेटअप गरिसकेको थिएँ, त्यसले गर्दा यो चाहिँ सेटअप भयो। एकदम इजी छ हेर्नुहोस्। मेरो किन पहिले नै बैङ्क अकाउन्ट सेटअप थियो त्यसले। अनि यसलाई मैले यसरी रिफ्रेस गरिदिएँ भने अब चाहिँ तपाईँको अब यसमा चाहिँ कमाइ सुरु हुन्छ। हेर्नुहोस्, कन्टेन्ट मोनिटाइजेसन भनेर यसमा आयो। यसमा आइसकेपछि तपाईँको यहाँनिर अन स्टोरी भनेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अब स्टोरीबाट नै हामीले यसमा पैसा कमाउन सकिन्छ। फाइदा के छ भन्दाखेरि तपाईँको भिडियो हालेर, रिल्स हालेर, फोटो हालेर, स्टोरी हालेर चाहिँ हामीले योबाट पैसा कमाउन सकिन्छ। त्यसैले साथीहरू अरू केही सेटिङ गर्नु पर्दैन, जस्ट तपाईँले कन्टिन्यू ओरिजिनल भिडियो हाल्नुहोस्। सेटअप गर्ने तरिका तपाईँले हेरिसक्नुभयो, एकदमै इजी छ। तपाईँले यदि सुरुमा हो भने चाहिँ तपाईँको बैङ्क अकाउन्ट राख्नुपर्छ र यो हाम्रो अलरेडी अर्को पेजमा पनि लिङ्क छ, त्यसैले गर्दाखेरि हामीले चाहिँ यो सेटअप गऱ्यौँ। र ओरिजिनलमा काम गर्नुहोस्, अरूको गीत म्युजिक भिडियोहरू नहाल्नुहोस्, आफ्नै भोइसमा भिडियो बनाउनुहोस्। त्यस्तो गर्नुभयो भने सफलताको बाटोमा पुग्नेछ। र कस्तो लाग्यो तिमीलाई आज?
मलाई एकदम खुसी लागेको छ। हजुरहरूले पनि मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य मिल्नेछ।
र अब कन्टिन्यू गर्ने, यसमा ओरिजिनल भिडियो मात्रै हाल्ने र मेहनत गर्न छोड्नु हुँदैन। कहिले तलमाथि भइरहेको छ, कमाइ भन्दा पनि हामीले चाहिँ कन्टेन्टमा फोकस गर्नुपर्छ अनि सफलता मिल्नेछ भन्दै बिदा हुन्छौँ। हस्त, नमस्ते।